नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। सहकारी बचत अपचलनकर्तालाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले बताएका छन्। सहकारी पीडितहरूको माग पूरा नभएसम्म आन्दोलन देशैभर सशक्त रूपमा अगाडि बढाउने उनले जानकारी दिएका छन्। उनले आफ्नो बचत फिर्ता नपाउँदाको नागरिकको पीडा सरकारले सुन्नुपर्ने उल्लेख गरेका छन्। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायत विभिन्न जिल्लामा शुक्रबारबाट एकैपटक आन्दोलन सुरु भएको हो। अब भने काठमाडौँ सहित चितवन, धरान, पोखरा, रूपन्देही र बारा लगायतका स्थानमा पनि आन्दोलनका कार्यक्रम हुने अभियानका अध्यक्ष कुशलव केसीले जानकारी दिएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बचत फिर्ता र ठगी गर्नेलाई कारवाहीको माग गर्दै सहकारी पीडितहरूले पुनः सडक आन्दोलन चर्काएका छन्। देशैभरका सहकारी पीडितहरू सरकारले आफ्नो मागप्रति गम्भीरता नदेखाएको भन्दै पुनः आन्दोलनमा उत्रिँदै गर्दा सरकारी पक्षबाट भने कुनै प्रतिक्रिया आएको छैन। पीडितहरूले आफ्ना मागहरू पूरा नभए देशव्यापी संघर्ष गर्ने चेतावनी दिएका छन्।
सहकारी पीडितहरू पुनः सडक आन्दोलनमा उत्रिएका छन्। देशभरिका संकटग्रस्त सहकारी पीडित बचतकर्तालाई संगठित गर्दै आइरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। सरकारसँग विगतमा भएको सम्झौता कार्यान्वयन नभएकाले आफूहरू बाध्य भएर आन्दोलनमा आएको पीडितहरूले बताएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने, रकम अपचलन गर्नेमाथि कारवाही हुनुपर्ने, यसअघि गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेर पीडितहरूले आन्दोलन उठान गरेका छन्। तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरिएका भए पनि ती सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडितहरू आक्रोशित बनेका छन्। यता सहकारी पीडितहरूको आन्दोलनको नेतृत्व गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले दुःख कष्ट गरेर रकम जम्मा गरेका नागरिकको पीडा सुन्न र पीडितलाई बचत फिर्ता दिलाउन सरकारसँग माग गरेका छन्।
अब अहिले चाहिँ तपाईँहरू आन्दोलन रोकिदिनुहोस् भन्ने कुरा भयो। हामीले चाहिँ के भन्यौँ भने आन्दोलन चाहिँ रोकिँदैन जबसम्म यो बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको पीडालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँहरूले यो चित्त बुझेको छ कि छैन? हामी सजिलै सडक छोड्न आएका होइनौँ। अब चाहिँ यो हाम्रो अन्तिम लडाइँ हो। यो बजेट भाषणमा यदि हामीले पीडितको आवाजलाई समेट्ने खालको बजेट यो बजेट भाषणमा ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हाम्रा घर दैलो र गली गलीमा आउँछ, यो कुरा चाहिँ विचार गर्नुपर्छ। जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ, हामी चाहन्नौँ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन्, मात्र पीडितहरूले न्याय चाहेका छन्।
सहकारीका सञ्चालक हर्ताकर्ता बनेर बचत अपचलन गर्नेहरूलाई कारवाही गर्ने, सञ्चालक उनीहरूका आफन्तको धितो रोक्न गरेर बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयनको संकेतसम्म पनि देखिएको छैन। लौन आफूहरूले खाइ नखाई राखेको बचत कहाँबाट लिने भन्दै गुनासो पोख्दै आएका पीडितहरू सरकारी व्यवस्था कायमै रहे देशव्यापी सशक्त आन्दोलनको चेतावनी दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यता प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको दबाव दिँदै सडकमा उत्रिने भएको छ। जसअनुसार कांग्रेसले नेविसंघ, तरुण दल, महिला संघ लगायतका भातृ तथा भगिनी संगठनलाई प्रदर्शनमा उतार्नेछ। पछिल्लो समय सहकारी प्रकरणलाई लिएर खरो रूपमा उत्रिएको कांग्रेसले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन समेत माग गरेको छ।
गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै आएको नेपाली कांग्रेसले सडक आन्दोलनको तयारी सुरु गरेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शुक्रबार सडकमा भातृ संस्थालाई उतार्ने निर्णय गरेको हो। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै कांग्रेसले निरन्तर संसद समेत अवरोध गर्दै आएको छ। यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलका सबै नेतामाथि छानबिन गर्न तयार रहेको बताएका छन्। छानबिनका क्रममा जो दोषी देखिए पनि जेल जाने शर्माले बताए। बाँकीले ढुक्कले राजनीति गर्न सकिने समेत शर्माले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले पनि छानबिन समिति बनेपछि त्यसले दिएको निर्णय मान्नुपर्ने महामन्त्री शर्माले बताएका छन्। संसदमा बोल्दै गर्दा अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भन्ने गृहमन्त्रीले समितिको कार्यादेशमा भने गोर्खा मिडियाको नाम लेख्न नचाहेको शर्माले बताए। शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गरेका छन्।
तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने। मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन। अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ। डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ, भन्न पाइँदैन। यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। आज बोले जत्तिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई, यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ, सभामुख महोदय तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न? सहमत हो भने तपाईँले गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि?
नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मुलुक दिशाविहीन रूपमा अघि बढिरहेको बताएका छन्। कोइरालाले मुलुक अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर हुँदै गएकाले पत्रकारहरूले सचेत हुनुपर्ने समेत बताएका छन्। उनले पत्रकारलाई तर्साउने गरी कुनै पनि काम नगर्न सरकारलाई आग्रह गरे। कोइरालाले सहकारी ठगी काण्ड लुकाउने र संरक्षण गर्ने कार्य कुनै हालतमा सह्य नहुने जिकिर गर्दै प्रहरी प्रशासनलाई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण बनाउनु पर्ने बताए।
तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईहरूले लेखिरहनु भएको छैन। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तिनटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीले हेर्नुपर्नेछ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन।
सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ, त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि।
उनले कैलाश सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरिएको भन्दै दुईवटा राहदानी र नागरिकताका विषयमा पनि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्।
दर्शकवृन्द, यता नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 3 कार्यालय रहेको छिपछिपे सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सांसदसहित 35 जनालाई मुद्दा चलाउन रायसहित प्रहरीले प्रतिवेदन पेश गरेको छ। बचतकर्ताको 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बर्दियाका प्रतिनिधि सभा सदस्य गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारीका व्यवस्थापक बर्दियाका योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष कावासोतीका गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दिया घर भएका शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई सुझाव दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सोस्ता पूर्वका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिएका छन्। प्रतिवादी बनाइएका मध्ये 10 जना प्रहरीको हिरासतमा नै रहेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।